साथीहरू नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ ट्र्याकर बाबु युट्युब च्यानलमा। आज म ट्रेकिङको क्रममा कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 23 अन्तर्गत रहेको भन्ज्याङ भन्ने ठाउँमा छु, जुन भन्ज्याङ गाउँ तीनवटा जिल्ला मिलेर बनेको छ, जुन कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 23 र पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 14 र स्याङ्जाको आँधीखोला गाउँपालिका वडा नम्बर 4 रहेर बनेका छन् साथीहरू। र यो गाउँको छेउमा अहिले त रात्रिकालीन 6 बज्न लागेको छ र यो एकदम जङ्गलको बिचमा रहेको गाउँ हो, जुन डाँडो र पान ढाले अवस्थामा रहेको छ, जसको छेउमा साथीहरू एउटा ताल छ। यो तालको जानकारी दिन चाहन्छु म आज हजुरहरूलाई। यो ताल केही वर्ष पहिले, आजभन्दा 15-20 वर्ष पहिले भैँसी हिँड्दा हिँड्दै र बस्दा बस्दै खोलिएको मात्रै थियो, जुन आहालको रूपमा अवस्थित र त्यही आहालको हिलोमा लटपटिने, पानी पिउने र जाने गर्दथे भैँसीहरू। र अहिले भैँसी व्यवस्थापनको लागि र प्रयोजन उनीहरूकै लागि छ, तर व्यवस्थित बनाइएको छ। उताबाट भैँसी ओर्लनको लागि कम्फर्टेबल सिँढी बनाइएको छ भने यतापट्टिबाट पनि भैँसी ओर्लनको लागि कम्फर्टेबल सिँढी बनाइएको छ। वरिपरिका रुखको छाया त्यही तालमा पर्छ, जुन व्यवस्थित आहाल हो। यो ठुलो क्षेत्रफलमा फैलिएको छ, जहाँ कमसेकम पनि 500 भन्दा बढी भैँसी खेली खेलिकन पौड्न सक्छन् यो तालमा। यो ठुलो आहाल हो। यहाँ मजासँग 500 भन्दा बढी भैँसी एकैपटक बस्न सक्ने क्यापासिटीको ताल छ साथीहरू। यो आहाल छ, अति मनोरम लाग्छ यहाँ। यहाँ छेउमा बसेर आनन्दसँग यता अगाडिपट्टिको भ्यू, जुन कास्कीकोट र सरङकोटसम्मको भ्यू राम्रो देखिने भ्यू पोइन्ट पनि हो यो। र यहाँ बसेर हामीले अवलोकन पनि गर्न सक्छौँ। र अहिले त रात्रिकालीन अवस्था छ, लगभग धेरै सन्ध्याकालीन प्रहर हो। र साथीहरू, हामीले यो बिहानको प्रहरमा एकदम स्पष्ट यहाँको दृश्य अति सुन्दर देख्न सकिन्छ। तर अहिले हामीले जे देखिरहेका छौँ त्यो बिहानीमा पाइँदैन। त्यसैले साथीहरूलाई मैले विविध जानकारी दिने क्रममा यो पनि जानकारी दिइरहेको छु साथीहरू। यो बाटो वे टु पञ्चासे डाँडा है, यो बाटोबाट हामी पञ्चासे डाँडा पुग्न सक्छौँ। एकदमै हाइट छ साथीहरू यो ठाउँ, 2200 मिटरभन्दा माथि, सामुद्रिक सतहदेखि 2200 मिटरभन्दा माथि रहेको हुनाले अति चिसो अनुभूति पनि भइरहेको छ। यहाँ चन्दन र उत्तिसका रुखहरू देख्न पाउँछौँ हामी। यस्तो खालको वातावरण छ साथीहरू। र यहाँहरूलाई फेरि पनि स्वागत छ ट्र्याकर बाबु युट्युब च्यानलमा। धेरै धेरै धन्यवाद छ साथीहरू यहाँहरूलाई।